बुद्ध भन्नु भन्दा अनि टिबेटनमा बुद्ध किन साङ्ग्य भन्छ बुद्धलाई, अनि किन भन्दा पान्तोक थारचिम्बा भन्दा पान्तोक भनेको अनि हे र देय भन्ने हुन्छ। हे र देय नि, हे भनेको त्याग गर्नुपर्ने दोषहरू जति पनि छन् ती सबै त्याग गरिसकेको भन्ने हुन्छ। अनि उपादेय भनेको जुन जुन ग्रहण गर्नुपर्ने, लाभ गर्नुपर्ने जति पनि गुणहरू हुन्छन् त्यो सबै चाहिँ गुण चाहिँ पूर्ण रूपमा लाभ गरिसकेको भने हे र उपाध्याय परिपूर्णता भन्छ, सम्पन्नता भन्छ। त्यो हे र उपाध्यायले सम्पन्नता भएको हुनाले अनि उहाँलाई बुद्ध भन्ने भन्छ। अनि तथागत पनि भन्छ उहाँलाई, तथागत बुद्ध पनि भन्छ। तपाईँहरू थेरवाद बिहारहरूमा जाने धेरै जसो प्रचलनमा युज गर्ने शब्द भनेको तथागत भन्छ है। अनि तथागत किन भन्यो, तथता आगत भन्यो। तथता भनेको धर्मको जुन स्वभाव हुन्छ, धर्मको स्वभाव यथाभूत अवस्था भनेको कम भर नगरिकन सबै धर्मको यथाभूत अवस्था जस्तो छ त्यस्तै बोध गरेको। अनि उहाँले त्यस्तै मात्र होइन, त्यस्तै बोध गरेर अरूलाई दर्शाउन पनि सक्नुहुन्छ। जस्तै आफूले बोध गरेको छ त्यस्तै रूपमा अरूलाई दर्शाएर अरूलाई पनि त्यो दर्शन गराउन सक्नुहुन्छ, अरूलाई पनि बोध गराउन सक्षम हुनुहुन्छ। त्यही भएर उहाँलाई तथागत भन्छ। अनि अरहत पनि भन्छ उहाँले। अरहत, अरहत भनेको कसले नै क्लेशहरूले पूर्णतया नष्ट गरेकोलाई अरहत भन्छ। जस्तै कि सारिपुत्र, मौद्गल्यायन आदि अरहतहरू छन् नि होइन, यिनीहरूले सबै रागद्वेष मोह आदि सबै क्लेशहरू नष्ट गरिसकेका छन्। त्यसले बुद्ध भगवान्लाई पनि अरहत पनि भन्छ, अझ महाअरहत नै भन्छ। क्लेशको वासना सबै नष्ट गरेको। अरहतहरूले क्लेश मात्र नष्ट गरेको हुन्छ, वासना त्यसको वासना नष्ट गरेको हुँदैन भने अनि भगवान् बुद्धले चाहिँ क्लेश र क्लेशको वासना सबै नष्ट गरेको हुन्छ। त्यही भएर उहाँलाई अरहत पनि भन्नुहुन्छ। अनि सम्यक सम्बुद्ध भन्छ। सम्यक सम्बुद्ध भने पूर्ण रूपमा बुद्धता हासिल गरेको। जस्तै अरहतहरूले पनि प्रत्येक बुद्ध यिनीहरूले पनि सानो बुद्ध भन्ने चलन छ। अनि सम्यक सम्बुद्ध भने पूर्ण रूपमा बुद्ध भएको भन्ने, उपाय र प्रज्ञाद्वारा पूर्ण रूपमा बुद्ध भएको, छ पारमिता अभ्यास पूर्ण रूपमा अनि सम्पन्न गरेको, सम्भार मार पुण्य सम्भार ज्ञान सम्भार अनि पूर्ण रूपमा विकसित गरेको है, पूर्ण रूपमा हासिल पुरै सम्पन्न गरेको हुनाले अनि त्यसै हेरेर सम्यक सम्बुद्धको अनि बोधि लाभ गरेको भन्छ। त्यही भएर उहाँलाई अनि सम्यक सम्बुद्ध भनेर पनि भन्छ। विद्या भनेको चाहिँ प्रज्ञा पारमिताको पाठ, छ पारमिता मध्ये चाहिँ प्रज्ञा पारमितालाई विद्या भन्छ भने चरण भनेको यो छ पारमिता प्रज्ञा पारमिता अगाडि पाँचवटा पारमिता आउँछ। दान, शील, क्षान्ति, वीर्य, ध्यान, यिनीहरू पाँचवटा पारमितालाई अनि चरण शब्द भन्छ। किनकि हामीले कुनै पनि ठाउँमा जानको लागि आँखा चाहिन्छ। आँखा भनेको प्रज्ञाको पाठ भयो, प्रज्ञाको भाग भयो विद्या भनेको। अनि हामीलाई हात खुट्टा पनि चाहिन्छ। हिँडेर कतै ठाउँमा जानुलाई हिँडेर जानु पर्यो, खुट्टा चाहियो, हेर्दै जानु पर्यो, आँखा चाहियो। अब त्यस्तै गरेर अनि बुद्धत्व लाभ गर्नुको लागि पनि अनि त्यो प्रज्ञा र उपाय दुईटै चाहिन्छ। त्यो प्रज्ञा र उपायको पाठ भनेको अनि विद्याचरण भन्ने, यसले त्रिशिक्षा पनि भन्छ, शील समाधि प्रज्ञा पनि अर्को हिसाबले भन्ने चलन छ, छ पारमिता भनेर भन्ने चलन छ। त्यो भन्ने शब्दको चाहिँ अलग अलग हो भन्ने कुरा एउटै कुरालाई विभिन्न तरिकाबाट व्याख्या गर्ने चलन हुन्छ। त्रिशिक्षा भनोस्, संक्षेपमा अलिकति संक्षेप शब्दहरू अलिकति संक्षेप बनाएको त्रिशिक्षा भनेर, अनि त्यसले अलिकति विस्तृत बनाएको अनि छ पारमिता भनेर। चरण सम्पन्न हो। अनि अर्को लोकविदनुतर भनेको छ, लोकलाई देख्ने जान्ने भनेको लोकविदनुतर। लोकमध्ये नै छ लोक भन्छ, छ योनि भन्छ, छ लोक भन्छ होइन। यो भव संसारमा पनि छ लोक, तीन सुगति तीन दुर्गति भनेको हुन्छ। नरक, प्रेत, तिर्यक, मनुष्य, देव, असुर भन्ने एउटा नै छवटा लोकहरू हुन्छ एउटा भव संसारमा। त्यो छवटा भव लोकमा चाहिँ कुन चाहिँ सत्व प्राणी अनि कुन सुगतिबाट दुर्गतिमा जान लागेको छ कि गइसकेको छ कि, त्यो कुन चाहिँ सत्व प्राणी दुर्गतिबाट सुगतिमा आउन लागेको छ कि आइसकेको छ कि होइन, अब त्यस्तो सबै देखिरहेको हुन्छ, त्यो सबै जानिरहेको हुन्छ। अनि कुन चाहिँ सत्व प्राणीलाई चाहिँ धर्म देशना गरेर उसलाई बोधि लाभ हुन्छ, उसले बोधि लाभ गर्छ। जस्तै कि कुन सत्व प्राणीलाई टिचिङ दियो भने, धर्म देशना गऱ्यो भने उसले अरहत्व लाभ गर्छ भन्ने जस्तो यो सबै देखिरहेको, सबै हेरिरहेको, बुझिरहेको, जानिरहेको हुन्छ। लोकविदुनुतर भनेको अर्को एउटा पोइन्ट। अनि पुरुष दमे सार्थे भन्ने एउटा छ अर्को।
पुरुष दम्य सारथी भने कुन सत्व प्राणीलाई चाहिँ कुन आफ्नो शिष्यहरूलाई चाहिँ विनयहरूलाई चाहिँ कस्तो प्रकारले विनय गर्ने, कस्तो प्रकारले उसलाई चाहिँ बोधि लाभ गराउने, त्यसमा चाहिँ एकदम सिपालु एकदम कुशल पुरुष दम्य सारथी भने। सारथी भनेको हामी कतै अब जस्तै यो मोटर चलाउने गाडी ड्राइभर जस्तै हो, रथ चलाउने सारथी जस्तै हो। अब पहिला पहिला त रोड चलाउने भन्ने उदाहरण लिन्थ्यो, अहिले त रोड जमानामा, अहिले त यो जमाना छैन, अहिले त गाडी चलाउने भन्ने उदाहरण लिनुपर्छ, उस्तै हो यो त्यो कुरा हो। अहिले त पहिला रोड चलाउने सारथी भन्यो भने जस्तै अहिले गाडी चलाउने ड्राइभर। अब हामीले कुन हामी जाने कुन डेस्टिनेसन गन्तव्य हामी कहाँ जाने हो, त्यो जाने ठाउँमा चाहिँ उसले चाहिँ राम्ररी चाहिँ गाडी चलाएर हामीले पुर्याइदिन्छ नि, जानेको बुझेको ड्राइभरले होइन। त्यस्तै भने चाहिँ अनि भगवान् बुद्धले पनि अनि सत्व प्राणीहरूलाई चाहिँ अनि कुन तरिकाले कुन अभ्यास उसलाई गराएर चाहिँ अनि कुन चाहिँ बोधि उसलाई लाभ गराउने है, हिनयानको बोधि अरहत्व बोधि लाभ गराउने हो कि महायानको बोधिसत्वको बोधि लाभ गराउने हो कि सबै जानेको हुन्छ। कुन व्यक्तिको त्यो व्यक्तिले चाहिँ अनि कुन चाहिँ धर्म अनुसरण गरेर कस्तो खालको उसले अभ्यास साधना गरेर कुन चाहिँ बोधि लाभ गर्छ भन्ने जानेको हुन्छ। जस्तै कि अब अङ्गुलीमाल थियो, एकदम क्रोधी द्वेषी होइन, हजारौँ जस्तो मान्छे मारेर अङ्गुलीको माला लगाएर हिँडेका थिए। बुद्ध भगवान् भेट्नु अगाडि चाहिँ सम्म उहाँले चाहिँ धेरै मान्छे मारेका थिए, हजारौँ मान्छे मारेका थिए, भनिन्छ हजारभन्दा बढी मारेका थिए, तर औँला चाहिँ हजार नपुगेको मात्र भन्छ है बुद्ध भेट्नुभन्दा अगाडिसम्म। त्यस्तो व्यक्तिलाई पनि उहाँले चाहिँ धर्म उपदेश दिएर होइन अरहत बनाउनु भयो। अब त्यस्तो पुरुष दम्य सारथी भनेको त्यस्तो। अब त्यस्तै नन्द भन्ने छ भगवान् बुद्ध आफ्नै भए पर्ने, आफ्नो स्त्रीसँग अलिकति टाढा हुन नचाहने नसक्ने त्यस्तो व्यक्तिलाई पनि भिक्षु बनाएर अनि धर्म उपदेश दिएर उसलाई पनि अरहत बनाइदिएका थिए। त्यस्तै एकदम अहङ्कारी पुरुष महाकश्यप भन्ने छ। ऊ महाकश्यप बुद्धको अनुयायी हुनुभन्दा अगाडि ऊ ऋद्धिवान सिद्धिवान थियो, उसलाई तीर्थिक हुनुहुन्थ्यो, उहाँ तीर्थिक थियो, बौद्ध थिएन, एकदम ऋद्धि सिद्धिवान अहङ्कार थियो, मै हुँ भन्ने थियो, मै सबै जान्ने, मै धेरै गुणवान भन्ने थियो उहाँको धारणा विचार। बुद्धभन्दा पनि म एकदम गुणवान धेरै शक्तिशाली भन्ने धारणा थियो। उहाँ त्यस्तोलाई पनि बुद्धले चाहिँ विभिन्न ऋद्धि प्रातिहार्य देखाएर उहाँलाई बुद्ध धर्ममा लगाउनु भयो र अरहत बनाइदियो। अब त्यस्तो पुरुष दम्य सारथी भनेको कुन व्यक्तिलाई कसरी चाहिँ अनि विनय गरेर कसरी बोधि लाभ गराउने भन्नेमा एकदम सिपालु, त्यसैले पुरुष दम्य सारथी भन्नु। अनि अर्को छ शास्ता भनेको छ, शास्ता गुरु है, शास्ता देव मनुष्यानाम भन्छ होइन, देव र मनुष्यहरूको शास्ता, शास्ता भनेको गुरु जसले चाहिँ धर्मको उपदेश दिनुहुन्छ अनि बोधिको मार्गमा हिँडाउनुहुन्छ, लगाउनुहुन्छ, बोधिमा पुर्याउनुहुन्छ। देव र मनुष्यको मात्रले देव र देवता र मनुष्यले मात्र धर्म अभ्यास गरेर बोधि लाभ गर्न सकिन्छ। अरू यो चितिकहरू होइन, तिर्यकहरू, पशुहरू यिनीहरूले चाहिँ बोधि लाभ गर्न सक्दैन। तर भगवान् बुद्धले धर्म उपदेश दिने भनेको पशुहरूलाई, नागहरूलाई पनि दिने गर्छ, नागहरूले पनि धर्म अभ्यास गर्छन्, तर उनीहरूले चाहिँ बोधि लाभ गर्ने उनीहरूको क्षमता हुँदैन। त्यही भएर देव र मनुष्यनाम भनेको कारण त्यो हो। देव र मनुष्यको शास्ता भनेको कारण देव र मनुष्यले मात्र अनि यो धर्म उपदेश धर्म अभ्यास गरेर बोधि लाभ गर्न सक्छ, अरूले सक्दैन। त्यही भएर देव र मनुष्यको शास्ता गुरु भन्यो। अब त्यस्तो नौवटा प्रकारको गुण भएको व्यक्तिहरूलाई के भन्छ? बुद्ध भगवान भन्दैन, बुद्ध बनिन्छ भनेको त्यो एउटा नौवटा सिम्पल साधारण किसिमको भन्दा धर्म भनेको टोपी सोध्यो भने तिम्पी सो भन्ने दुईवटा छ है। एउटा त दर्शाउने धर्म पनि हुन्छ, एउटा बोध हासिल गर्ने धर्म पनि हुन्छ। अरूलाई देखाउने सिकाउने धर्म, अधिगम र अभिगम, आगम र अभिगम भन्छ क्या अरे। आगम लुङ तिम्बा, टोपी तेम्बा र लुङ्गी तेम्बा भन्ने चाहिँ आगम धर्म र अभिगम धर्म भन्ने।
आगम धर्म भने जस्तै कि अब 84,000 धर्मस्कन्ध भनेर त हजुरले सुनेको होला हैन, 84,000 धर्मस्कन्ध भने अनि त्रिपिटक भयो, यिनीहरू सबै आगम धर्म, सिक्ने जान्ने सिकाउने धर्महरू। अभिगम धर्म भनेको तोपिस हो भने अनि बोध गर्ने धर्म, जुन चाहिँ अनि बुद्धको चित्तमा हुन्छ, बोधिसत्वहरूको चित्तमा हुन्छ, उनीहरूले त्यो धर्मलाई बोध गरेको हुन्छ, साक्षात्कार गरेको, रियलाइजेसन गरेको, साक्षात्कार गरेको हुन्छ। त्यही भएर अभिगम धर्म, बोध गर्ने धर्म भने त्यो दुईवटा धर्म हुन्छ। धर्म सङ्घ भनेको त अब हिनयान अनुसार चाहिँ चारजना भिक्षु या चारजना उपासक त्यो मिलेको छ, त्यो भेट भएको ठाउँलाई, तिनीहरू भेट भएकोलाई तिनीहरूलाई चाहिँ सङ्घ भन्ने चलन छ भने महायानतिर चाहिँ सङ्घ भन्दाखेरि अनि बोधिसत्वको भूमि लाभ गरिसकेकोहरूलाई सङ्घ भन्छ। जस्तो कि अब आर्य अवलोकितेश्वर भयो, मञ्जुश्री भयो, समन्तभद्र बोधिसत्व, क्षितिगर्भ बोधिसत्व, यिनीहरू सबै सङ्घ, उहाँहरू सबै सङ्घ हुन्। अमिताभ बुद्धको बारेमा पहिला बुद्ध धर्म त्यो त्रियानको बारेमा अलिकति भनिहालौँ है। अब हिनयान भन्ने छ, हिनयानमा चाहिँ अब बुद्धले बताउनु भएको चाहिँ हिनयान र महायान होइन, दुईवटा यान बताउनु भएको छ, हिनयान र महायान। हिनयानमा चाहिँ को मार्गको अभ्यास गर्यो भने अरहत्व लाभ हुन्छ। हिनयान भनेको अरहत्वको मार्ग, जस्तै कि चार आर्य साक्ष्य, चार आर्य सत्यको अनि उपदेश प्रवचन उपदेश अभ्यास गरेर अनि अरहत्वको बोधि लाभ गर्ने बाटो हो, मार्ग हो, त्यसलाई चाहिँ अनि हिनयान भन्छ भने। अनि अर्को चाहिँ प्रत्येक बुद्ध भन्ने हुन्छ। प्रत्येक बुद्ध मार्ग भने प्रत्येक समुत्पादको चाहिँ अभ्यास गरेर प्रत्येक समुत्पादको चाहिँ अनि साक्षात्कार गर्ने हुन्छ। जस्तो कि अब बुद्ध परिनिर्वाण गइसकेपछि, बुद्धको धर्म नष्ट भइसकेपछि धर्म हुँदैन, बुद्धको शासन लोप भइसकेको अवस्थामा अनि उनीहरू चाहिँ आउँछन्, प्रत्येक बुद्धहरू भन्ने आउँछन्। पहिला पहिला बुद्धहरूसँग सिकेको उनीहरूले सम्झिन्छन् र आफै अभ्यास गर्छन् र आफै अभ्यास गरेर अनि प्रत्येक बुद्धको बोधि लाभ गर्छन्। त्यो प्रत्येक बुद्धको बोधि लाभ गर्दाखेरि अनि आफै अटोमेटिकै अनि भिक्षुको ड्रेसमा हुन्छ उनीहरू। पहिला गृहस्थको रूपमा ध्यान अभ्यास गरेको छ भने प्रत्येक बुद्धको बोधि लाभ हुने बित्तिकै त्यही क्षणमा उनीहरू भिक्षुको अनि रूप हुन्छ, उनीहरूको शिर खौरेको भिक्षुको ड्रेस हुन्छ, त्यस्तोलाई अनि प्रत्येक बुद्ध भन्छ। अर्को चाहिँ अब महायान भन, महायानमा चाहिँ अनि पारमिता यान र अनि मन्त्रयान भन्ने दुईटा छ। महायानम द्विविधम पारमिता च मन्त्र सहित भनेर अद्वय वज्रले मैत्रेयपा अद्वय वज्रले भनेको छ है। पारमिता यान भनेको त्यो दानशीले क्षान्ति 6 पारमिताको अभ्यास गर्ने, अनि मन्त्रयान भन्दाखेरि देवताको वज्रयान पनि भन्छ, गुह्ययान भन्छ, फलयान भन्छ है। अनि देवताको अभ्यास गर्ने, हिदम इष्टदेवहरूको अभ्यास गरेर अनि बोधि लाभ गर्ने, बुद्धत्व लाभ गर्ने, त्यसलाई अनि वज्रयान अथवा गुह्ययान अथवा मन्त्रयान भन्छ। अब हामीले अब आज अभिषेक लिने पनि त्यही वज्रयान अन्तर्गत पर्छ। वज्रयानमा पनि फेरि चारवटा भागहरू छ। तन्त्रयान पनि भन्छ, क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र, अनुत्तर तन्त्र भन्ने एउटा चारवटा तन्त्रहरू हुन्छ त्यस वज्रयानभित्र, मन्त्रयानभित्र पनि। र क्रियातन्त्र र चर्यातन्त्रमा चाहिँ एकदम यो सरसफाइमा धेरै ध्यान दिने है, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने धेरै त्यस्तोमा जोड दिने खालको हुन्छ क्रियातन्त्र चर्यातन्त्रमा। अनि आफू चाहिँ दास जस्तो अनि देवताको भावना चाहिँ स्वामी जस्तो गरेर अनि ध्यान अभ्यास गर्ने एउटा सिस्टम, एउटा विधि हुन्छ, जसलाई चाहिँ अनि क्रियातन्त्र या चर्यातन्त्र भन्छ। अर्को योगतन्त्र भन्ने छ। योगतन्त्रमा कस्तो हुन्छ भने साथी जस्तै हुन्छ, देवताको भावना गर्ने, देवता अगाडि भावना गर्नुहुन्छ, आफू पनि देवता बने अनि अगाडि पनि देवता बनेर भावना गर्नुहुन्छ। त्यसरी चाहिँ सिद्धि लाभ गर्ने हुन्छ, सिद्धि प्राप्त गर्ने हुन्छ, जसले चाहिँ अनि योगतन्त्र भन्ने हुन्छ। अनि अर्को चाहिँ चारवटा अनुत्तर योगतन्त्र भन्ने हुन्छ। अनुत्तर योगतन्त्रमा आफै इष्टदेव बन्छ, आफै हिदम, आफै इष्टदेव बनेर अनि यो सिद्धि लाभ गर्ने प्रक्रिया विधिहरू हुन्छ।
नाडी वायुको अभ्यास गर्नुहुन्छ, एकदम स्थिति आफै बनेर अभ्यास गर्नुहुन्छ। त्यो अभिषेक बिना गर्न मिल्दैन, अभिषेक पाइसकेपछि मात्र गर्न मिल्छ। त्यसलाई अनुत्तर योग तन्त्र भनेको। अब ती चारवटा मात्र चाहिँ आज यो हामी अमिताभ बुद्धका उहाँ चाहिँ मेरो विचारमा योग तन्त्रको भित्रको, किन आफू पनि देवता बनिन्छ र अगाडि पनि देवताको भावना गरिन्छ, त्यसरी चाहिँ सिद्धि लाभ गर्ने यो विधि हो। यो अमिताभ बुद्धको वाङ अभिषेक चाहिँ हामी कसरी सुरु भयो भने 15-16औँ शताब्दीतिर चाहिँ मिङ्ग्युर दोर्जे भन्ने गुरु हुनुहुन्थ्यो। उहाँ टिबेटमा हुनुहुन्छ। उहाँ 12 वर्ष उमेरमा चाहिँ अमिताभ बुद्ध साक्षात् दर्शन गर्नुभयो उहाँले। अनि साक्षात् दर्शन गरेर उहाँ अमिताभ बुद्ध आफैले चाहिँ सिकाउनु भएको हो यो विधि, ध्यान भावना सिकाउनु भएको। अनि त्यही अभिषेक दिनुभयो, ध्यान भावना सबै सिकाइदिनु भयो। त्यही अनि गुरु शिष्य गुरु शिष्य भएर भएर अनि हाम्रो सिद्धराणा रिम्पोछे गुरुसम्म आइपुगेको हो है। अब त्यही चाहिँ अहिले अनि हजुरहरू सबैलाई अभिषेक दिने हो। अनि अमिताभ बुद्ध भनेको कस्तो हो त भन्दाखेरि अमिताभ बुद्ध भनेको कल्पौँ कल्प अगाडि नै उहाँ बुद्धत्व लाभ गरिसकेको। अहिले भने चाहिँ परिनिर्वाणमा नगइकन अनि उहाँको शुद्ध क्षेत्र बुद्ध जसलाई सुखावती भन्छ, उहाँ सुखावतीमा रहनुहुन्छ र आफ्नो शिष्यहरूलाई चाहिँ धर्म देशना गर्नुहुन्छ। उहाँ पहिला चाहिँ कल्पौँ अगाडि चाहिँ धर्मागर राजा बन्ने हुनुहुन्थ्यो। उहाँ राजा थियो, पहिला राजा थियो। अनि लोकेश्वर राज तथागत भन्ने लोकमा चाहिँ पाल्नु भएको थियो। उहाँ लोकेश्वर राज तथागत कहाँ उहाँ सिक्नुभयो, उहाँसँग सिक्नुभयो र बोधिसत्व भएर उहाँले प्रणिधान गरेका थिए। 48 वटा प्रणिधान गरेका थिए। त्यही 48 वटा प्रणिधान स्वरूप उहाँ अमिताभ बुद्ध बनेको, सुखावतीको निर्माण भएको। त्यो 48 वटा प्रणिधानहरूमा चाहिँ सबभन्दा उहाँले प्रणिधान कसरी गरेको थियो भने यी कुराहरू नहुने भए, सिद्धि नहुने भए म चाहिँ बुद्ध बनिनँ भन्यो। उहाँको पहिलो प्रधान चाहिँ के हो भने मेरो लोकमा अब बुद्ध भइसकेपछि सबै बुद्धहरूको अनि बुद्ध क्षेत्र भन्ने निर्माण हुन्छ। निर्माण गर्ने चाहिँ त्यो अभ्यासको क्रममा नै हुन्छ। बुद्ध हुनुभन्दा अनि बोधिसत्व भएको बेलामा त्यो अभ्यासको क्रम बुद्ध क्षेत्र सृजना गर्ने, बोधिसत्वको निर्माण गर्ने भन्ने क्रमहरू अभ्यासहरू हुन्छ त्यहाँ। अब त्यो बेलामा बोधिसत्वको बेलामा उहाँले सङ्कल्प लोकेश्वर राज तथागतको अगाडि चाहिँ उहाँ सङ्कल्प गरेका थिए, प्रणिधान गरेका थिए। पहिलो प्रधान पहिलो सङ्कल्प के हो भने चाहिँ मेरो लोकमा म बुद्ध हुने बेलामा होइन, मेरो लोकमा तीन दुर्गति भने नहोस्। तीन दुर्गति भनेको नरक, प्रेत, तिर्यक। मेरो लोकमा तीन दुर्गतिको सत्व प्राणीहरू नहोस्। यदि तीन दुर्गतिको सत्व प्राणी मेरो लोकमा हुने भए म बुद्ध बन्दिनँ भने यस्तो प्रणिधान गरेको। त्यही भएर उहाँ बुद्ध बन्नुभयो पछि त्यही भएर उहाँको लोकमा सुखावतीमा अनि तीन दुर्गति भने त्यहाँ हुँदैन। सुखावती भनेको सुखै सुख मात्र भएको हुनाले सुखावती भनेको देवा चयन भन्छ त्यो बेलामा। अनि सुख भएको ठाउँ है, सुख भएको ठाउँलाई सुखावती भनेको। खालि सुखै मात्र हुने, दुःख पीडा कसो नाम निशान पनि नहुने त्यस्तो ठाउँ बुद्ध क्षेत्र सुखावती भन्छ। मेरो लोकमा चाहिँ तीन दुर्गति नहोस् भन्ने पहिलो प्रणिधान उहाँले गरेको। दोस्रो प्रणिधानमा चाहिँ मेरो लोकको सत्व प्राणीहरू है भव संसारमा फेरि नफर्किनु, मतलब चाहिँ जन्म मृत्यु। अब भव संसारमा त छ लोकमा हामी त जन्म हुन्छ मृत्यु हुन्छ होइन। अहिले हामी मनुष्य जन्म भयो भने पछिल्लो जन्म हामी के हुन्छ भन्ने केही पनि ग्यारेन्टी हुन्न। कुशल कर्म पुण्य कर्म धेरै गरेको छ भने मनुष्य लोकमा फेरि जन्मिन्छ, देवलोकमा फेरि जन्मिन्छ भने, अनि कुशल कर्म पुण्य कर्महरू धेरै छैन, पाप कर्महरू धेरै गरेको छ भने अनि तल्लो लोकहरू दुर्गतिमा जन्म हुन्छ है, नरक प्रेत तिर्यक यिनीहरूमा जन्म हुन्छ। त्यो पनि कर्मको फल। त्यसरी चाहिँ मेरो लोकका सत्व प्राणीहरू फेरि भवको चक्र भव संसारमा नफसोस्, जसकी जन्म मेरो मरणको चक्रमा नपरोस्, अरू लोकहरूमा अरू योनिहरूमा जन्म नहोस् भन्ने नै दोस्रो प्रणिधान हो उहाँको। त्यही भएर उहाँको लोकमा जन्मिएका सत्व प्राणीहरू फेरि चाहिँ फर्किँदैन, फेरि मतलब चाहिँ अरू जन्म लिनु पर्दैन। त्यही भएर सबै अभयवर्ती भन्छ हो, त्यहाँ सबै बोधिसत्वको रूपमा जन्मेको हुन्छ। कमलको फुलमा जन्म लिन्छन् सबै, स्वर्ण वर्णको हुन्छ। शाक्यमुनि बुद्धको स्वर्ण वर्ण भनेको त हजुरले सुने होला, सुनौलो वर्ण, शरीर कस्तो सुनौलो वर्ण हुन्छ, कमलको फुलमा जन्मेको हुन्छ सबै। मेरो लोकका सत प्राणी फेरि भवचक्रमा जन्म मृत्युको चक्रमा नफसोस्। अनि तेस्रो प्रणिधान चाहिँ मेरो लोकका सत प्राणीहरू सबै सुनौलो वर्ण होस्, त्यो तेस्रो प्रणिधान उहाँले गरेको। यस्तो नहुने भए म बुद्ध बन्दिनँ भनेको है। उहाँ बुद्ध बनिसक्यो हुनाले यो सबै सङ्कल्प सबै प्रणिधानहरू सिद्धि भएको। प्रणिधानहरू सिद्धि हुनु भनेको हामी जस्तो अब पृथकजन, हामीलाई पृथकजन आर्य बोधिसत्वको बोधि लाभ नगरेको भूमिमा, बोधिसत्व भूमिमा हामी नपुगेकोलाई पृथकजन भन्छ। राग द्वेष मोह आदि हामी क्लेशहरू नष्ट नगरेको है। हामी जस्तो पृथकजनहरूले चाहिँ सङ्कल्प प्रणिधान गरे भने सिद्धि हुँदैन। त्यस्तो प्रणिधानहरू सिद्धि गर्नलाई बोधिसत्व भूमि लाभ गरिसकेको हुनुपर्छ। त्यो धर्माकर बोधिसत्वले चाहिँ उहाँ भिक्षु रूप थियो, भिक्षु भएको थियो लोकेश्वर राष्ट्र आदि, अनि बोधिसत्व पनि लाभ गरिसकेको थियो। त्यही भएर उहाँको प्रणिधान चाहिँ अनि सिद्ध भएको कारण त्यो हो। बोधिसत्वले गरेको प्रणिधान मात्र सिद्धि हुन्छ, अरूले गरेको प्रणिधान जतिसुकै गरे पनि सिद्धि हुँदैन। त्यो पशुको लागि कर्म त बन्छ तर सिद्धि हुँदैन। सिद्धि हुनुको लागि बोधिसत्वको भूमि कम्तीमा प्रथम भूमि लाभ गरिसकेको बोधिसत्व हुनुपर्छ। त्यो बेला उहाँ भूमि लाभ गरिसकेको बोधिसत्व हुनुहुन्थ्यो। त्यही भएर उहाँको प्रणिधानहरू सबै सिद्धि भयो, बुद्ध पनि भयो, अनि सुखावतीको पनि निर्माण भयो। अरू 5-6 नम्बर पञ्चविज्ञाहरू लाभ हुने भन्नेहरू हो, जस्तै कि अब देवचक्षु लाभ हुने, मेरो लोकका सत्व प्राणीहरूले चाहिँ अनि दिव्य चक्षु लाभ होस् भन्ने हो। दिव्य चक्षु भनेको यहाँ बसेर अनि अरू अरू लोकहरूमा के भइरहेको छ भने हामीले टिभीमा फिल्ममा हेरे जस्तै हेर्न सक्ने, अहिले मोबाइल आइप्याडहरूमा हेरे जस्तै अरू अरू लोक धातुहरूमा के के भइरहेको छ, अरू अरू लोक धातुहरूमा अरू बुद्ध क्षेत्रहरूमा के भइरहेको छ, कुन बुद्धले कुन बुद्धसँग को को बोधिसत्वहरू छन्, कसरी धर्मोपदेशना दिइरहेका छन् भनेर अरू अरू बुद्ध क्षेत्र अरू अरू लोक धातुहरूमा हेर्न सक्ने। देवताको आँखा पनि भन्छ हामीले साधारण भाषामा भन्यो भने दिव्य चक्षु भन्छ। त्यस्तो दिव्य चक्षु लाभ हुनु चारौँ पाँचौँ त्यस्तै नमान्नुपर्छ। त्यसै गरी दिव्य स्रोत लाभ हुनु, मेरो लोकका सत्व प्राणीले दिव्य स्रोत लाभ गराउनु भन्यो। त्यो दिव्य चक्षु भने जस्तै दिव्य स्रोत पनि अरू अरू लोक धातुहरूमा अरू अरू बुद्ध क्षेत्रहरूमा बुद्धले के उपदेश के धर्मदेशना गरेका छन् भने सुन्न सक्नु। एउटा पहिला अघिको देख्न सक्नुभयो, अहिले चाहिँ सुन्न सक्नु, दिव्य स्रोत भन्छ। त्यो दिव्य स्रोत लाभ हुन्छ। त्यहाँ जन्मिने बित्तिकै दिव्य चक्षु दिव्य स्रोत सबै लाभ हुन्छ। त्यो अमिताभ बुद्धको प्रभावले गर्दा, उहाँको प्रणिधानले गर्दा त्यस्तो हुन्छ सबै सत्व प्राणीहरू। अनि पूर्वानासति ज्ञान हुनु भने पूर्वनासति ज्ञान मङ्गिने जेसु टिम्बा पहिलो पहिलो जन्ममा सयौँ लाखौँ जन्ममा चाहिँ आफू कहाँ जन्मिएका थिए, कुन नाम थिए, कुन कुल कुन जाति थियो, त्यो सबै के के काम गरेका थिए, कसरी मरेका थिए, छोराछोरी को थिए, बिहे गरेका थिए थिएनन्, छोराछोरी को थिए, के काम गरेका थिए, आफ्नो जीवन सम्पूर्ण टिभीमा हेरे जस्तै हेर्न सक्ने, पहिलो पहिलो जन्महरू स्मरण गर्न सम्झिन सक्ने, आफूले थाहा हुने, पहिलो पहिलो आफू कुन जन्ममा कहाँ थिए, कहाँ जन्मिएका थिए, कुन देश काल परिस्थिति सबै याद हुन सम्झिनु। उहाँ जन्मिने सत्व प्राणीहरू सबैले त्यो सम्झिनुहुन्छ, पहिला पहिलाको देश जन्मको कुराहरू सम्झिनुहुन्छ। 11 नम्बरमा चाहिँ के छ भने चाहिँ जसले चाहिँ अमिताभ बुद्धको नाम जप्छ हैन, कम्तीमा पनि 10 पटक नाम जप्छ, अमिताभ बुद्धको नाम लिन्छ, श्रद्धा भक्तिले नाम लिन्छ भने ऊ चाहिँ अमिताभको सुखावती वनमा जन्म लिन्छ भने यो त 11 नम्बर। त्यहाँ सुखावतीमा जन्मेका सत्व प्राणी सबैले चाहिँ ती एउटै शरीरमै त्यही शरीरमै, अब त्यहाँ जन्मदाखेरि जस्तो आफ्नो शरीर थियो त्यही शरीरमै अनि बुद्धत्व लाभ गर्छ, बोधि लाभ गर्छ। सबै सत्व प्राणीहरूले बोधि लाभ गर्छन् भन्ने प्रणिधान हो 11 नम्बरको प्रणिधान चाहिँ। 18 नम्बरको प्रणिधानमा चाहिँ कम्तीमा पनि 10 चोटि नाम लियो भने, अमिताभ बुद्धको नाम 10 चोटि मात्रै पनि लियो भने पनि अनि ऊ चाहिँ सुखावतीमा जन्म लिन्छन् भन्यो। अभिषेक दिएपछि त अभिषेकको मन्त्र छुट्टै हुन्छ। अभिषेक नपाएको व्यक्तिहरूले पनि नमो अमिताभाय बुद्धाय भने यस्तो चाहिँ नमो अमिताभ बुद्धाय, नमो अमिताभाय बुद्धाय स्पष्ट मात्र पनि शब्द र चित्त भक्ति चित्त लियो भने पनि अनि अमिताभ तथागतको सुखावतीमा जन्म हुन्छ भन्ने प्रणिधान हो। बुद्ध क्षेत्रहरूमा जन्म लिनु भनेको त्यस्तो सजिलो कुरा होइन, एकदम गाह्रो। हामीले जस्तो पृथकजनहरूले चाहिँ बुद्ध क्षेत्रमा जन्म लिन सकिँदैन। बुद्ध क्षेत्रहरू अनगिन्ती छन्, ए बुद्धहरू अनगिन्ती छन् है, बुद्धहरू धेरै छन्, लाखौँ करोडौँ करोड बुद्धहरू छन्, गइसके बितिसके बुद्धहरू, पछि पनि भविष्यमा पनि त्यस्तै करोडौँ लाखौँ आउनेहरू छन्। ती सबै बुद्धहरूको चाहिँ बुद्ध क्षेत्र हुन्छ। जस्तै कि अक्षोभ्यको अकनिष्ठ भने जस्तै, रत्नसम्भवको रत्नावती भने सबै बुद्धहरूको चाहिँ बुद्ध क्षेत्र हुनुहुन्छ। अमोघसिद्धि बुद्धको अमोघवती भने जस्तै, अनि चारै दिशा दसैँ दिशाका बुद्धहरूमा बुद्धहरूको बुद्ध आफ्नो बुद्ध क्षेत्रहरू चाहिँ त्यो सुखावती भने जस्तै पश्चिममा सुखावती हो, अमिताभ तथागतको बुद्ध क्षेत्र भनेको सुखावती पश्चिममा हो। सबै बुद्धहरूको बुद्ध क्षेत्र हुन्छ। त्यस्तो बुद्ध क्षेत्रमा जन्म लिनुको लागि चाहिँ कम्तीमा पनि आठौँ भूमिको बोधिसत्व हुनुपर्छ। आठौँ भूमिको बोधिसत्वहरू मात्र अनि त्यस्तो बुद्ध क्षेत्रहरूमा जन्म लिन सक्ने क्षमता हुन्छ, अरूमा त्यो क्षमता हुँदैन। अनि हामी त्यही भएर चाहिँ सुखावतीमा चाहिँ जन्म लिन सकिन्छ। हामी बोधिसत्व होइन, त्यस्तो क्षमता छैन, तैपनि अमिताभ बुद्धको प्रणिधान सङ्कल्प र उहाँको प्रभावले हामीले चाहिँ अनि अमिताभ बुद्धको सुखावतीमा जन्म लिन सकिन्छ। यो अमिताभ बुद्धको बलले गर्दा हो, उहाँको प्रभावले गर्दा हो, र हाम्रो चाहिँ हामीले श्रद्धा भक्तिले गर्दा। श्रद्धा भक्ति भएन भने धेपा मेपी मिनामला कारपेश्वर मिजुगो भने चाहिँ के भनेको भने श्रद्धा नभएको चित्तमा चाहिँ धर्म चित्त पैदा हुँदैन भन्ने भनिन्छ। जस्तो कि उदाहरण कसो भने अग्निले बलेको बीज हुन्छ, हामीले होइन पुसा भन्छ बीज। अग्निले बलेको बीजमा चाहिँ अङ्कुर आउँदैन, पुसा आउँदैन भने पुसा भन्ने क्या अरे होइन नि, अङ्कुर आउँदैन। अङ्कुर नआएपछि रोप्ने कुरा भने हुँदैन, फल भने फल्दैन। त्यसै भने श्रद्धा पनि एकदम महत्त्वपूर्ण कुरा हो।